नमस्कार मल्लबहादुरज्यू।
नमस्कार।
आज त के हो, हाम्रो गाउँमा त निकै रमाइलो जात्रा छ यहाँ।
हजुर हजुर, के भन्नुभयो?
तपाईँहरूको के गर्नु लाग्नुभएको? हाम्रो यो गाउँमा नि रमाइलो जात्रा जस्तो लाग्यो मलाई। के गर्नु लाग्नुभयो तपाईँले?
ए मितेरी समारोह भइरहेछ के हाम्रो गाउँमा, मितेरी समारोह।
ए हजुर, ए
यो मितेरी साइनो लाउने चलन भनेको हाम्रो देशको एकदमै राम्रो विशेषता नै हो क्या।
ए हजुर हजुर हजुर,
फेरि मितेरी साइनो लाउँदाखेरि आफ्नै जातसँग होइन, सकेसम्म फरक फरक जातसँग, एउटा जातले अर्को जातको मान्छेसँग मितेरी साइनो लगाइन्छ, बुझ्नुभयो?
फरक फरक जात लगाइन्छ। हजुर
यसरी फरक फरक जातमा मितेरी साइनो लाउँदाखेरि देशको जातीय एकता एकदम मजबुत हुन्छ, बलियो हुन्छ, होइन त?
हजुर, मजबुत हुन्छ। हजुर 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 हजुर, ठिक हो।
होइन त? कि कसो हेर्नुहोस्, फेरि यो मितेरी साइनो भनेको यस्तो कि अब एउटा परिवारले अर्को परिवारसँग मितेरी साइनो लगाएपछि आफ्नै परिवार जस्तै बन्ने के।
हजुर हजुर हजुर
मितको छोरालाई मित छोरा भनिन्छ, मितको छोरीलाई मित छोरी भनिन्छ, मितको आमाबालाई आमाबा नै भनिन्छ।
हजुर, त्यति मात्रै कहाँ हो र, मितेरी साइनो लगाएपछि नि मर्दा झुठो लाग्छ हामीलाई, सुत्केरी हुँदा छुतक लाग्छ, दसैँमा टिका टालो लगाइन्छ।
हजुर हजुर, लाग्छ लाग्छ। त्यही त, कति राम्रो चलन ल हेर्नुहोस् त, संसारमा कोही नभएको राम्रो चलन हाम्रो देश नेपालमा।
फरक फरक जातसँग मितेरी साइनो गाँसेपछि हाम्रो देशको जातीय एकता अझ बढी मजबुत हुन्छ।
ल हेर्नुहोस् कति राम्रो।
कस्तो राम्रो।
अब हामीले फरक फरक जातसँग, एक जातले अर्को जातसँग मित लाएर देशको जातीय एकता बढाउँदै मजबुत गर्दै जानुपर्छ है। तपाईँ पनि जानलाई लिएर आउनुहोस् है। ओहो, तिनीहरू त्यहाँ पुगिसक्यो, जाउँ जाउँ जाउँ, नाच्दै जाउँ है, लिएर आउनुहोस् है।
ए कनक, ए कनक, के छ हालखबर कनक?
के किन टोपी उल्टा लगाएको?
ए यो टोपी उल्टो होइन, यसको रहस्य छ क्या यो टोपीको। यो माओवादीसँग कुरा गर्नु पर्यो भने यसरी ल्याएर जाने होइन, अनि माओवादीमा आएको हो भनेर सोध्छ, हो भनेपछि काम बनिहाल्छ होइन। अनि त्यसपछि फेरि काङ्ग्रेस एमालेसँग कुरा गर्नु पर्यो भनेदेखि यतापट्टि फर्काएर लाउने। यस्तो देख्यो भने त उनीहरूले सपोर्ट गर्दैन नि, सपोर्ट। कनका कस्तो माया लाग्छ मलाई तिम्रो कोठै। ए कनका आखै, ए कनका, ए कनका, तिमी मसँग मित लाउँछौ?
के रे के
मित
यस्तो मान्छेसँग पनि मित लाउँछु म? जो मान्छे महिनामा एकपल्ट जेलमा बस्ने मान्छेसँग पनि मित लाउँछ? जाऊ न जेलमा गएर मित लाऊ, त्यहाँ लुच्चा फट्टा डाकासँग। हेर हरिबहादुर, मलाई कसैले 1 लाख रुपियाँ दिन्छु हरिबहादुरसँग मित लाऊ भने पनि म मित चाहिँ लाउँदैन।
मैले एक लात बुवाक कसेर हान्दिनँ अनि म
लौ त, कसु त, कसरी कसु सक्छ?
हान्दिनँ भनेको छु, हान्छु भनेको छ, कान सुन्दैन क्या अहिले। नला नला नि त। थर्ड क्लास मान्छे।
मितेरी साइनो समारोहमा पाल्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मैले। मञ्चमा बस्नुहुने प्रमुख जिल्ला अधिकारीज्यू, बुद्धिजीवीहरू सबैमा मेरो नमस्कार। अब सर्वप्रथम त म यो मितेरी साइनोको विषयमा अलिकति बोल्न चाहन्छु। अब यो मितेरी साइनो चाहिँ हाम्रो देशको विशेषतै हो। संसारको अरू कुनै पनि मुलुकमा चाहिँ नि यो मितेरी प्रथा अर्थात् चाहिँ मित लाउने चलन छ जस्तो लाग्दैन है। हाम्रो देशमा मात्र यो चलन छ जस्तो लाग्छ मलाई।
ए गाँठे, अब तपाईँहरूको बा आमा फरक हुनुहुन्छ, तपाईँहरूको बा आमा फरक हुनुहुन्छ, अब मेरो बा आमा फरक हुनुहुन्छ। तपाईँहरू भिन्नै गर्भबाट जन्मिनुभयो, म पनि भिन्नै गर्भबाट जन्मियो। आखिर हाम्रो आमाको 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 आमा अथवा हाम्रो बाउ बाजे पुर्खाको आमा त एउटै हो नि, हो कि होइन? ल भन्नुहोस् त। त्यो आमा को हो थाहा छ तपाईँहरूलाई? त्यो आमा हो नेपाल आमा। हामी सबै नेपाल आमाका सन्तति हौँ। अब हामी नेपाल आमाका सन्तानहरू कोही हिमालमा बस्छ, कोही पहाडमा बस्छ, कोही तल मधेसमा बस्छौँ। अब हिमालमा बस्ने हामी नेपाल आमाका सन्ततिहरू चाहिँ हिमाली भाषा बोल्छौँ। अब पहाडमा बस्ने नेपाल आमाका सन्तानहरू पहाडी भाषा बोल्छौँ। अनि तराईमा बस्ने मधेसमा बस्ने नेपाल आमाका सन्तानहरू मधेसी भाषा बोल्छौँ। हो कि होइन भन्नुहोस् त? भाषा, धर्म र संस्कृतिले सम्पूर्ण हामी नेपालीलाई एउटै सूत्रमा बाँधेको छ। त्यति मात्र कहाँ हो र, अझै हामीलाई चाहिँ मितेरी साइनोले सम्बन्धलाई अझ प्रगाढ बनाउनलाई ठुलो सहयोग गर्छ, मजबुत बनाउँछ सम्बन्धलाई।
के खालको मान्छे रहेछ यो हरिबहादुर, कहाँ बसिरहेको तिमी? बस्ने ठाउँ हो यो मेचको डिलडिलमा।
ए चुप, ए चुप,
जाऊ त जाऊ, त्यो सिडुको साहबको काखमा अप्ठ्यारो।
चुप। यहाँ सिडिओ साहब र म मित लगाउने कुरा भइरहेछ।
के रे के रे?
सिडिओ साहब र म मित लगाउने कुरा भइरहेछ क्या है सिडिओ साहब?
ए हो सिडुको साहब, त्यही त है,
कहाँ यस्ता सिधै मित लाउने? ए प्रहरी भाइ कहाँ बस्यो? कहाँ बस्यो?
गइहाल्छु।
कस्तो अप्ठ्यारो मान्छे छ भने यो,
पख मदन बहादुर कुरौटे कुरौटे कुरौटे
खराबै मान्छे। त्यहाँ त्यस्तो ठाउँमा बस्नुहुन्छ, त्यत्रो ठाउँ हुँदा हुँदै खराबै मान्छे।
कुरौटे कुरौटे पख।
यो मितेरी साइनोले एउटा जातिले अर्को जातिसँग नाता गाँस्न पाउँछ। यसरी नाता गाँस्दै जाँदाखेरि देशमा जातीय एकता अझै बलियो भएर जान्छ। हुन त अहिलेको 21औं शताब्दीमा अब संसारमा एउटै धर्म हुनुपर्छ, एउटै जात हुनुपर्छ, मान्छे भनेको एउटै जात हो भन्ने मान्यता चलिरहेको बेलामा हाम्रो देशको नेताहरूले जात र धर्मको कुरा सिकाउन थाले। अब नेताहरूले सबै कुरा चाहिँ भनेको सिक्नै पर्छ भन्ने जरुरी छैन। उनीहरूले राम्रो कुरा सिकायो भने सिक्ने, नराम्रो कुरा सिकायो भने नसिक्ने। अब यो मितेरी लाउने त हाम्रो देशको विशेषतै हो। अब बिस्तारै बिस्तारै चाहिँ यो मित लगाउने चाहिँ मितेरी सम्बन्ध गाँस्ने प्रचलन हराउँदैछ। हिमालको मान्छेले मधेसको मान्छेसँग, मधेसको मान्छेले पहाडको मान्छेसँग मित लगाउनु पर्यो। त्यसो गर्दाखेरि जातीय एकता बढ्छ, सम्बन्ध बढ्छ, नाता जोड्छ, हैन? त्यही भएर आज हामीले चाहिँ मितेरी साइनो समारोहको आयोजना गरेको हो। आजका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी टीकाराम आदि सरको थर अधिकारी होइन, पौडेल हो।
पौडेल पौडेल।
म त प्रमुख जिल्ला अधिकारी भनेको टीकाराम अधिकारी नै होला भन्ठान्यो, होइन? टीकाराम पौडेलले अब यहाँ उत्तमलाल परियारसँग चाहिँ मितेरी सम्बन्ध गाँस्न खोज्नु भएको छ। म उत्तमलाल परियारलाई मञ्चमा बोलाउन चाहन्छु।
हेमिजु तपाईँलाई टोपी उपहार दिन्छु, तपाईँको शिर हिमाल जस्तो उच्च रहिरहोस्।
यो मिज्यू म गलबन्दी दिन्छु, यो मेरो न्यानो माया सधैँ न्यानो रहिरहोस्।
ल मिज्यू, आजदेखि हामी मिज्यू मिज्यू भयौँ।
हजुर, मिज्जु मिज्जु भयो।
म मदन बहादुर छेत्री,
म नरबहादुर विश्वकर्मा
मदन बहादुर छेत्री र नरबहादुर विश्वकर्मा बीच आज मितेरी सम्बन्ध गाँसियो।
काशीको।
हेर्नुहोस् कस्तो राम्रो रमाइलो भयो।
हजुर,
अब आजदेखि तपाईँको छोराछोरी मेरो छोराछोरी।
र आजदेखि तपाईँको बुवा आमा मेरो आफ्नै बुवा आमा,
तपाईँको श्रीमती मेरो बुहारी।
र तपाईँको श्रीमती मेरो आदरणीय भाउजू।
अब आजदेखि तपाईँ र म बिच एउटा पारिवारिक सम्बन्ध गाँसियो है, पारिवारिक सम्बन्ध, मितेरी सम्बन्ध, राष्ट्रिय एकताको सम्बन्ध गाँसियो।
मितज्यू, मेरो तर्फबाट तपाईँलाई एउटा मितेरी साइनोको एउटा उपहार दिन चाहन्छु।
हजुर,
मितेरी साइनोको एउटा उपहार दिन चाहन्छु।
ए उपहार?
हजुर, हेर्दाखेरि सानो कपडाको टुक्रा जस्तो देखिन्छ यो, तर यो नेपालको झन्डा हो।
ल,
सारा नेपालीहरूको भावना बोकेको छ।
कस्तो तपाईँको र मेरो मनको कुरा ठ्याक्क मिलेको देखेर छक्कै भयो भने म त। मैले पनि झन्डै लिएर आएको छु उपहार दिनलाई। ल लिनुहोस्। कस्तो खुसी लाग्यो, यो झन्डाको कुरा गर्दाखेरि मेरो मन भावुक भएर आउँछ मितज्यू।
खुसी लाग्यो।
यो झन्डाको कुरा गर्दाखेरि मेरो आँखाबाट आँसु आउँछ मितज्यू। त्यसै त्यसै कस्तो प्यारो झन्डा हो हाम्रो।
आफ्नै जातमा मेरा नातागोता त थुप्रै छन्, त्योभन्दा पनि म नेपालकोटी, तपाईँ चौधरी, हामी दुईजना मितेरी साइनो गाँस्न पाएकोमा मलाई धेरै गर्व लागेको छ।
आजदेखि तपाईँलाई चोट लाग्यो भने मलाई पनि दुख्छ मितिनीज्यू।
तपाईँलाई चोट लाग्यो भने मलाई पनि दुख्छ। तपाईँको भाषा संस्कृति मेरो पनि हो।
तपाईँको चाडपर्व पनि मेरो भएको छ। हाम्रो माघी पर्व छ, त्यसमा आउनुहोला है मितिनीज्यू।
आइहाल्छु नि, तपाईँ पनि दसैँ तिहारमा आउनुहोस् है। तपाईँलाई मैले मितिनी उपहार ल्याइदिएको छु, लिनुहोस्।
यो मेरो तर्फबाट मितिनी उपहार हो।
लौ त मितिनीज्यू, आजबाट तपाईँ र मितिनी मितिनी भयौँ।
हजुर।
अब मेरो घर तपाईँको, तपाईँको घर मेरो।
हजुर।
अब कहिले कहिले माइत आए जस्तो मेरो घर आउनु होला, मिठो नमिठो जे छ बाँडेर खाउँला।
धन सम्पत्ति भनेको जति जोड्यो पनि सकेर जान सक्छ, नाता सम्बन्धी भनेको कुरा त कहिल्यै सकिँदैन नि त।
मितिनीज्यू, मैले तपाईँलाई सुन सापटी दिएँ भने हराएर पनि जान सक्छ नि।
हो त नि मितिनज्यू।
गुण दिएँ भने त कहिल्यै पनि हराएर जाँदैन नि, होइन?
हो मितिनज्यू।
हाम्रो यहाँको नेता नमिलेको भएर हामीले त संसार हेपिरहेछ।
होइन हौ मिज्यू, यो नेता नेताहरू नमिले पनि हामी जनता जनता मिलेर देखाउनु पर्छ भनेर नै यो मितेरी साइनो कार्यक्रम आयोजना गरेको मिज्यू। त्यही भएर यो मित लगाइसकेपछि एउटा जे पनि उपहार दिनुपर्ने भएकोले मैले मिज्यूलाई चाहिँ कलम उपहार लिएर आएको छु। हुन त मैले मिज्यूलाई खुकुरी नै उपहार दिउँ जस्तो लागेको थियो। अब यो नेपालभरि यो हात हतियार छ्यापछ्याप्ती भएको बेलामा के खुकुरी उपहार दिनु भनेर मैले मिज्यूलाई यो कलम उपहार दिएँ। मिज्यूलाई।
आहा, यो कलमले म नेपाल लेख्छु। ल ठिक छ, मेरो तर्फबाट पनि यो छातीमा राखेको नेपाल मिज्यूलाई उपहार दिँदैछु।
बिहा जात नमिल्नेसँग गरे पनि मन चाहिँ मिल्नेसँग गरियो। मित पनि आज जात नमिल्नेसँग लाइए पनि मन चाहिँ मिल्नेसँग लाइयो है मितिनीज्यू।
जात र भातको कुरा त मूर्खले मात्रै गर्छ नि मितिनज्यू, हामीले त्यसो भन्नु सुहाउँदैन, हामीलाई त एकता मनपर्छ।
ल आजदेखि तपाईँ मेरो मित।
तपाईँ पनि मेरो आजदेखि मित।
ए, मेरो नाम हरि।
मेरो नाम कृष्ण।
आहा, क्या मिलेको जोडी हरि कृष्ण। म तपाईँलाई व्यापार गर्न सिकाउँछु है।
म तपाईँलाई राजनीतिक सिकाउँछु।
ए, मलाई त्यो फोहोरी राजनीति मन परेन, मलाई त राम्रो राजनीति मनपर्छ।
मितज्यू, तपाईँलाई म फोहोरी राजनीतिक सिकाउँछु त।
ल ल, यो मितलाई यो मेरो नेवारी कोसेली।
ए हेलो, मित खाली हो?
हामीले मित लगाइसक्यो।
अब केटाले मित लाउन मानेनन्, अब केटीसँग भए पनि मित लाउनु पर्यो कि क्या हो? ए बहिनी, तपाईँ र म मित लाउन त्यसो गरेर कहाँ छ होला?
कस्तो तालको मान्छे होला, केटा मान्छे पनि केटीसँग मित लगाउँछ।
ए लाउन मिलिहाल्छ नि, मैले तपाईँलाई भेटेँ भनेदेखि ओहो मितज्यू आराम हुनुहुन्छ भन्छु होइन, अनि तपाईँले पनि आहा ठिकै छ मितज्यू भन्नुहुन्छ, भइहाल्छ नि।
त्यही पनि यस्तो बुढो भइसक्यो, अझै मित लगाउँछ भनेर लाज लाग्दैन?
ए बुढो, तिमी पनि त सधैँ यस्तै कलकलाउँदै हुन्छौ, कुन दिन नेपाली कागज चाउरी परेको छ चाउरी पर्छौ। ए प्रहरी भाइ के छ तपाईँ खाली हो?
ट्याक्सी हो र म खाली हुनलाई?
होइन, मित लाउन खाली हो कि मसँग मित लाउनु हुन्छ कि भनेर सोधे।
तँ चोर म पुलिस, चोर र पुलिस पनि मित लाउँछन्।
अहिले एक लात भ्वाक्क कसेर हान्दिनँ अनि थाहा पाउँछ।
के रे अहिले खोरमा लगाएर जागिदिन्छु अनि थाहा हुन्छ।
ए हान्दिनँ भनेको छु, हान्छु भनेछ।
अच्छा
ए चोरसँग मित लाउँदैन, मैले कति पुलिसले चोरसँग मित लगाएको भेटाएको छु। ए हलेजी भेटाइस्?
कोही पनि पाएन, सबैले हरिबहादुरको स्वास्नी होइन तिमी भन्छन्, लाउँदिन हामी त मित भन्छन् जसले पनि।
ठुलो मान्छेसँग मित लाउन आँट गर्दैन नि भुसुनाहरूले। ए जा जा खोज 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 खोज, त्यसो गरेर कसो होला, खोज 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 खोजै खोज, नत्र बेइज्जतै हुन्छ। हेलो मदन, ए मदन भाइ, तिमी खाली हो?
के रे के भने खाली हो भने ट्याक्सी हो म खाली हो भन्नलाई के गाग्री हो खाली?
खाली हो भने क्या? होइन, मित लाउनलाई खाली हो कि भनेर सोधेको हो।
झन् खाली छैन, मित लगाइसक्यो मेरो मित उहाँ हो। नमस्ते गर।
ए तिमीले यस्तो मान्छेसँग मित लगाएको? ए मसँग हेर मदन बहादुर, तिमी र म भनेको त कस्तो राम्रो छ नि होइन? तिमी वल्लो घर, म पल्लो घर होइन? अनि तिमी नङ म मासु, तिमी मासु हुने कि नङ हुने भन त? ए ल ल ल, तिमी नङ म मासु होइन, अनि म बुहारी तिमी सासु होइन?
त्यसो होइन, म आँखा तिमी आँसु त भन्नु त्यस्तो।
ए ल हो, ल ल ल ल ल, कस्तो है, तिमी आँखा म आँसु होइन?
ले ले ले
अब आँखा भएन भनेदेखि आँसु कहाँबाट चुइन्छ? कानबाट आँसु चुइँदैन होइन?
ए तेरि के
त्यसैले म र तिमी मित लाउँ होइन, यो मान्छेसँग क्यान्सल। ए ल तपाईँ जानुहोस्।
ल के नचाहिने कुरा गरेर त। हेर हरिबहादुर, मलाई भगवान्ले आएर यो हरिबहादुरसँग मित लाऊ मदनबहादुर भन्यो भने पनि म तिमीसँग मित लाउँदिनँ, फर्काइदिन्छु भगवान्ले पनि।
ए कस्ता कस्ता मान्छेले मित लाऊ भन्दाखेरि मैले त अहिले भइहाल्यो मदन बहादुरसँग लगाइदिन्छु भनेर आएको।
ल कस्तो खराब मान्छे छ भने यो।
अहिले बुवाको एक लात कसेर हान्दिनँ अनि।
के रे मेरो मिर्चीलाई 1 लाख कसरी हिर्काउनु रे?
ए
ए बाबु मिज्यू, बाबु मिज्यू,
मदन बहादुर, तिम्रो मितले कुट्यो। ए कान सुन्दैन क्या हो? मदन बहादुर पनि कान सुन्दैन, तिमी पनि कान नसुन्ने, मित मित उस्तै उस्तै। अहिले भएको एक लात कसेर हान्दिनँ भने हान्छु भनेको छु।
यसलाई छोड्नु, यसलाई छोड्नुहोस् मिज्यू। यो फोहोर हो के हो, यो एकदम गनाउने फोहोर हो। यसलाई चलायो भने आफैले गन्ध आउँछ, यसलाई चलाउनु हुँदैन। छोड्नु छोड्नु, ठिक मान्छे होइन।
फोहोर फोहोर होइन भाउ, म त मोर हो, मोर।
मर मर हो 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 आउँछ हो।
फोहोरलाई मोर बनाउन सकिन्छ भनेर विज्ञापन आउँछ कि आउँदैन रेडियोमा?
तिमी त्यो अर्काको पकेट मार्न गयो भने आउँछ मोर तिमीलाई फोहोर।
ए अहिले एक लात भ्वाक्क हान्दिनँ अनि थाहा पाउँछ झारपातहरू।
त्यो बदमास छ भने।
ए हेलो,
मितेरी साइनो समारोह बडो उत्सुकताका साथ सम्पन्न भयो। एक जातले अर्को जातसँग मितेरी गाँसे, सम्बन्ध गाँसे, राष्ट्रियता गाँसे। यही सद्भाव र यही नाताले त हाम्रो देश अगाडि बढेको छ। यति मात्रै कहाँ हो र, अझै खुसीको कुरा त काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टीहरूले मितेरी गाँसे, एक आपसमा झन्डा साटे। राजनैतिक दलका नेताहरूले त जनताको ढोकाएर चाहिँ मितेरी साइनो गाँसे, एक आपसमा झन्डा साटे। अब हाम्रो देशको चाहिँ जनताको सम्बन्ध, नेताहरूको सम्बन्धलाई दुई पाते मकैको बोट जस्तो उखेलेर फाल्न खोज्दै थिए मान्छेहरू। अब चाहिँ पिपलको जरा जस्तो भइसक्यो सम्बन्ध। लु अब चाहिँ पिपलको रुखलाई चाहिँ नि अब उखेलेर फालुन् त।
ए ए हरिबहादुर के
हामी पनि दुई शब्द बोल व्यक्त गर्न चाहन्छु। हामीले मात्रै यो देशमा बोल्न नपाउने, वाक स्वतन्त्रता मलाई मात्रै छैन। यहाँ उपस्थित अति आदरणीय व्यक्ति श्री हरिबहादुरज्यू म है, अनि त्यसपछि त्यस्तै अत्यन्त आदरणीय आजकी महिला श्री अलैँची देवीज्यू, मेरी श्रीमती, र यहाँ उपस्थित अरू सबै झारपातहरू, तिमीहरू त सबै झारपात, सबै झारपात। वास्तवमा भन्ने हो भनेदेखि त्यो यो हाम्रो नेताहरूले भनेको छ नि, यो जातीय राज्य भनेको छ नि होइन, यो नै मेरो विचारमा एकदम ठिक। वास्तवमा भन्ने हो भनेदेखि त त्यो पहिलेको त्यो 22 24 राज्य थियो नि, हो त्यो नै ठिक जस्तो लाग्छ मलाई त। यो कसले एकीकरण गर्यो मलाई त कम्परा तातिरहेको छ, यो कसले एकीकरण गरेको? ए मिस्टर, अति विशिष्ट व्यक्तिको कुममा यसो गरेर हात नगरौँ त, त्यसो गरेर कसो होला?
होइन हौ हरिबहादुर, तँलाई म यहाँ टपक्क टिपेर यो पृथ्वीबाटै फाल्दु, म तँलाई फाल्दु।
के कसरी कसरी फाल्छ? चन्द्रलोक पुर्याउने रकेट छ तिमीसँग, रकेट देखाउ ल, रकेट फुइँ देखाउ, उडाएर देखाउ ल।
तँलाई यो 22 24 राज्य ठिक हुन्छ भनेर कसले सिकायो तँलाई?
ए ए ए अति क्यामेरा, ए टिभी टेलिभिजन, अति विशिष्ट व्यक्तिलाई कुममा हात हाल्यो, खिचौँ खिचौँ यो खिचौँ।
कसले सिकायो भन् त?
ए अति विशिष्ट झारपात व्यक्तिहरू, तिमीहरूको संविधान बन्यो? एक वर्ष रोई कराई डाँको छोडेर चिच्याएर एक वर्ष म्याद थप्यौ, एक वर्षमा कति कति गयो, कति दमनी प्रसाद कति गयो, कति गयो? ए एक थोपा मसी चुयो। म झारपातहरूलाई यो प्रश्न सोध्न चाहन्छु, एक थोपा मसी चुयो, के मसी भनेको आँसु हो? हरिबहादुरको आँसु हो मसी। हरिबहादुरको आँसु कति चुयो, कति चुयो। अति विशिष्ट आदरणीय महिला अलैँची देवीको आँसु कति चुयो, कति चुयो। आँसुले संविधान लेख्यो हो।
केही काम हुँदै नभएको त कहाँ हो र? भाषाको कुराको टुङ्गो लागेको छ। न्याय प्रणालीलाई स्वतन्त्र अङ्गको रूपमा राख्ने, यो सरकारको नियन्त्रणमा नराख्ने भनेर दलहरू सहमतिका नजिक पुगेका छन्।
ए मेरो बुहारी अनि मैसँग तेरो ज्वारी अनि यो मदन बहादुरको सन्तानको चाहिँ प्यारी। सबैभन्दा पहिले तिमीहरूको यो संविधानमै कुरा मिलाएर देखाउ न, त्यसो गरेर कसो होला? एउटाले के अरे लोकतान्त्रिक संविधान रे, अर्कोले चाहिँ जनसंविधान रे। यो लोकतान्त्रिक संविधान र जनसंविधानमा पहिले कुरा मिलाएर देखाउ न।
किन बन्दैन संविधान? तिमीले भन्दैमा बन्दैन? यस्तो गाह्रो काम छ, गाह्रो काम जटिल काम गर्दाखेरि अलिकति त टाइम लागिहाल्छ नि। अब कैयौँ देशमा उहाँ संविधान बनाउनलाई वर्षौँ लागेको इतिहास साक्षी छ। अब जटिल काम छ, गाह्रो काम छ, अलिअलि भनाभन, अलिअलि मनमुटाव, अलिअलि ऊ त भइहाल्छ नि।
ए मदन झारपात, त्यो जनसंविधान र अनि लोकतान्त्रिक संविधानमा तिमीहरूको कुरा मिल्छ?
मिल्छ, अवश्य मिल्छ, जरुर मिल्छ, किन मिल्दैन? अब एउटा मित एउटा खोजेर मित लाउनु नसक्ने मान्छेले ठुल्ठुलो कुरा गर्छ, देश बनाउने कुरा, संविधान बनाउने कुरा।
पहिले एउटा मान्छे खोजेर मित लगाऊ अनि फुर्ती लगाऊ अनि हरिबहादुर। अलैँची, तैँले एउटा मित लाएर देखाउन सकिस्? तिमीहरू जस्तो झारपातहरूसँग मलाई मित लाउन परेछ नि क्या?
अब कोही पाइएन भनेदेखि तर म मित लाउँ है। ए ल होइन मित ल्याएँ, ल मित ल्याएँ, ल मित।
ओ हरिबहादुर,
ए ओ ज्याङ्गो भाइ,
म लगाउँछु हरिबहादुरसँग मित।
ए सबैजनाले सुन, मैले मित पाइनँ भने होइन, ज्याङ्गो भाइ सबैको भन्दा राम्रो मित पाएँ मैले। ओहो म्याङ्गो भाइ, ए म्याङ्गो त आफ है, ज्याङ्गो भाइ मिच्यो, मेरो मिच्यो कस्तो मन परेको मिच्युलाई पाइआज। तिमीहरूको ए झारपातहरू, तिमीहरूको मिज्यू त खत्तम, मेरो मिज्यू त क्या यस यस। ए अब टिका लाउनु पर्यो। अलैँची टिकाले त त्यसो गरेर कसो होला?
त्यो अर्काले लगाइसकेको जुठो टिका नि लाउँछ नि त।
ए उसो भएदेखि मिज्यूसँग चक्कु छ, स्वाट्ट औँलो काटेर म त टक्क मित्रताको टिका लगाइदिन्छु।
हुँदैन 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 मिज्यू, दुखिहाल्छ नि, दुख्छ।
ए दुख्छ? उसो भएदेखि यसो गरौँ नि त, ल मिज्यूलाई म यसरी आशीर्वाद दिन्छु है, अनि तपाईँले पनि मलाई यसरी है टिका लगाए जस्तो मलाई चाहिँ। ल मिज्यू, आजदेखि तपाईँको अखडा मेरो पनि अखडा।
ल मिज्यू, आजदेखि मेरो ग्याङको मान्छे तपाईँको पनि ग्याङको मान्छे।
आजदेखि म जेल पऱ्यो भने तपाईँले पिर गर्ने।
ल मिज्यू, आजदेखि मेरो मान्छे जेल पर्दा तपाईँले पनि पिर गर्ने।
ल मिज्यू, मलाई कसैले हेप्यो भनेदेखि त्यसको तपाईँले बङ्गारा झार्ने, अनि मलाई यस्तो पऱ्यो भनेदेखि तपाईँले खर्च टार्ने।
ल मिज्यू, आजदेखि म जेल पऱ्यो भने मेरो घरको हेरविचार मिज्यूले गर्ने।
ल मिज्यू, यो एउटा सानो मितेरी उपहार क्या है, यो घडी चोर हो है भाले होइन, यसले चाहिँ बासेर ठ्याक्क समय कति बज्यो भनिदिन्छ क्या।
हो हजुर,
यसको काम लिउन्जेलसम्म लिने घडीको है, अनि यसले काम दिन छोडिसकेपछि अनि शक्ति बढाउने।
सितन
कस्तो कुरा बुझ्यो बुझ्यो।
मिज्यूले त यत्रो ठुलो उपहार दिनुभयो, म चाहिँ मिज्यूलाई के दिउँ?
हेर है सबै हेर।
यो पेस्तोल हो मिज्यू। हिजो आजको जमानामा यो बोक्यो भने नेपालमा कसैले पनि केही गर्न सक्दैन। म मेरो मिज्यूलाई पेस्तोल उपहार दिन्छु।
सबैले सुन्यो, अब मिचुले दिनुभयो के त यो पेस्टल उपहार।
ए पिस्टल पो हतियार दिएको? ए यो हाम्रो गाउँ हतियार निषेधित क्षेत्र हो, यहाँ कसैले हतियार लेनदेन गर्न पाइँदैन। ए त्यो पिस्तोल दिनलाई पनि समात, लिनलाई पनि समात। हतियार दिने, हतियार अर्कोलाई समात्यो।
यसलाई छ नि दाजु, यसलाई पुलिस थानामा लगेर बुझाउनुपर्छ, पुलिस चौकीमा।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।